लेखेको छ प्रस्थान 1 अध्याय 15 पददेखि, अनि मिश्रका राजाले हिब्रू सुडिनीहरूलाई भने, जसमा एउटीको नाम सिप्रा र अर्कीको नाम पुआ थियो। अनि तिनले भने, जब तिमीहरू हिब्रू स्त्रीहरूमा सुडिनीको काम गर्छौ र तिनीहरूलाई जन्माउने पीडामा बसेका देख्छौ, यदि त्यो छोरा हो भने त्यसलाई मारिदियो, तर छोरी हो भने त्यो बाँचोस्। तर ती सुडिनीहरूले परमेश्वरको डर मान्थे र मिश्रका राजाले तिनीहरूले आज्ञा गरे अनुसार तिनीहरूले गरेनन्, तर छोराहरूलाई पनि जिउँदै छोडिदिन्थे। अनि मिश्रका राजाले ती सुडिनीहरूलाई बोलाएर भने, तिमीहरूले यस्तो काम किन गर्यौ र छोराहरूलाई पनि जिउँदै छोडिदिएका छौ? अनि सुडिनीहरूले फारोलाई भने, किनकि हिब्रू स्त्रीहरू मिश्री स्त्रीहरू जस्ता हुँदैनन्, तिनीहरू तागतिला हुन्छन् र सुडिनीहरू तिनीहरू कहाँ आउनुभन्दा अघि नै जन्माइसक्छन्। 20 पद, यसकारण परमेश्वरले ती सुडिनीहरूसँग भलाइ गर्नुभयो अनि इजरायली मानिसहरू सङ्ख्यामा बढ्दै गए र अत्यन्तै शक्तिशाली भए। अनि यस्तो भयो, ती सुडिनीहरूले परमेश्वरको डर मानेका हुनाले उहाँले तिनीहरूका घरहरू बनाउनु भयो। अनि फारोले आफ्नो सारा प्रजालाई यसो भन्दै आज्ञा गरे, तिमीहरूले हरेक छोरालाई जो जन्मन्छ नदीमा फालिदिनु, तर हरेक छोरीलाई जिउँदो छोड्नु। त यहाँ घटनाक्रम के छ त? तपाईँ र मैले जसरी हामीले हेऱ्यौँ, यहाँ हामीले पढेका सुनेका होला, र यहुदी जातिलाई नाश गर्ने त्यहाँ योजना यहाँ भएको छ। र मिश्रको राजा फारोको यो आइडिया, योजना, प्लान के रहेछ त? यो यहुदी जातिहरू हाम्रो देशमा लामो समयदेखि बसी आएका छन्, हामीभन्दा सङ्ख्यामा अझै बढ्दैछन्, पछि गएर यिनीहरूले हाम्रै विरुद्धमा लडाइँ गर्ला, शत्रुले आक्रमण गर्दा शत्रुको पक्ष लिएला, यिनीहरूलाई चाहिँ हामीले ठिक पार्नु पर्यो, केही न केही त्यहाँ समाधान खोज्नु पर्यो। र उनले भनेका छन्, हेर्नुहोस् त प्रस्थान 1:10 आओ हामी उनीहरूसित बुद्धिमानी साथ व्यवहार गरौँ रे। है, कस्तो खालको बुद्धिमानी व्यवहार उनले गरे त? उनले के योजना बनाए त यो मिश्रको राजाले? अहिले जति ठुला भएका छन् यी यहुदीहरू, उनीहरूलाई काममा लदाउँ, उनीहरूलाई काममा लगाउँ, उनीहरूलाई चाहिँ एकदमै दासको रूपमा अघि बढाउँ र अब नयाँ जन्मिने बालकहरू, विशेष गरी छोराहरूलाई चाहिँ मारौँ, ताकि उनीहरूको नयाँ पुस्ता अब सकिँदै जान्छ र अन्तत यहुदी वंश विनाश हुन्छ, जातिको अन्त्य हुन्छ। एकदम ब्रिलियन्ट प्लान, उसको एकदमै चाहिँ खतरा बुद्धिमानी योजना चाहिँ उनले बनाए। अनि त्यही अनुसार उनले के गरे त? 15 पद हेर्नुहोस् त। अनि मिश्रका राजाले हिब्रू सुडिनीहरूलाई भने, जसमा एउटीको नाम सिप्रा र अर्कीको नाम पुआ थियो। र अवश्य पनि दुईजना मात्रै सुडिनीहरू त थिएनन् होला, उनीहरू सायद सुडिनीहरूको प्रमुख हुन सक्छ अथवा के छ, धेरैजना जन्माउनेहरू हुन्थेन होला। तर यो दुईजनालाई राजाले बोलाएर भने, 16 पद, विशेष उनीहरूलाई चाहिँ आदेश भनौँ उनले दिए। 16 पद, अनि तिनले भने, जब तिमीहरू हिब्रू स्त्रीहरूमा सुडिनीको काम गर्छौ र तिनीहरूलाई जन्माउने पीडामा बसेका देख्छौ, यदि त्यो छोरा हो भने त्यसलाई मारिदियो, तर छोरी हो भने त्यो बाँचोस्। त राजाको प्लान, योजना त यस्तो रहेछ, सानो बालक छोराहरू हुन्छ भने, छोरा हो भने सबैलाई मार्नुपर्ने। र यसरी सोच्दाखेरि त आइडिया राम्रै हो, मानवीय दृष्टिकोणले हेर्दा यदि यहुदी जातिलाई अन्तै गर्ने हो त, सकाउने नै हो भने त किन एकैचोटि सबैलाई मार्नु, होइन? हिटलरले त यहुदीहरूलाई एकैचोटि मार्न खोजे, ग्यास च्याम्बरमा उनले लान्थे, होइन? यस्तै यस्तै हलहरू, अनि अझ योभन्दा साँघुरो साँघुरो हलहरू हुन्थ्यो। अनि त्यहाँ यहुदीहरूलाई दोस्रो विश्वयुद्धको समयमा हुलका हुल यस्तै अझ योभन्दा सानो सानो हलहरूमा लाने, भित्र हाल्ने, अनि पाइप पाइप हुन्थ्यो, त्यहाँबाट के त विषालु ग्यासहरू चाहिँ पठाउने, अनि सबैजना यसरी मर्ने। साह्रै नराम्रो अवस्थाहरू पनि थियो। तर फारोले के गर्यो, होइन त्यसरी एकैचोटि किन मार्ने, जीवित भएकोलाई दास बनाऊ अनि भर्खर जन्मेकोलाई बाँच्न नदिउँ, अनि छोरीहरू भनेको त मतलब भएन भन्ने उनको सोचाइ। तर उनको योजना त राम्रै थियो, प्लान त राम्रै ठिकै हो, कसैले थाहा पाउने थिएन राजा दुष्ट हो भनेर। यदि कसैको गल्ती छ भने त यो सिप्रा र पुवाको गल्ती हुने थियो, राजाको हात त चोखो हुने भयो, उनले मारेको होइन। प्लान त राम्रै थियो। 17 पद हेर्नुहोस्, 17 पदको पहिलो शब्द के छ? तर।
तर प्लान त, योजना त एकदम राम्रो थियो, तर राजाले एउटा कुरा आफ्नो इक्वेसनमा, आफ्नो प्लानमा राख्न भुले। आफ्नो योजना बनाउने क्रममा राजाले एउटा कुरा छुटाए। के छुटाए? 17 पद, तर ती सुडेनीहरूले परमेश्वरको डर मान्थे। आमेन। तपाईँ त चिन्ह लाउनुहोस्, परमेश्वरको डर मान्थे। र आज हाम्रो विषय छ परमेश्वरको डर, परमेश्वरको भय। यसको अर्थ के होला? यो किन महत्त्वपूर्ण छ? परमेश्वरको डर मान्ने सुडेनीहरू। त राजाले यो कुरा बुझ्न सकेनन्, थाहा पाएका रहेनछन्। अनि जब हेर्नुहोस् त के भयो, 17 पद चाहिँ हेर्नुहोस्, तर ती सुडेनीहरूले परमेश्वरको डर मान्थे र मिश्रका राजाले तिनीहरूलाई आज्ञा गरे अनुसार तिनीहरूले गरेनन्, तर छोराहरूलाई पनि जिउँदै छोडिदिन्थे। त्यो अचम्म लाग्दो कुरा भयो। राजा छक्क परे। शक्तिशाली राजा, त्यस समयमा मिश्र देश त शक्तिशाली राष्ट्र हो। मिश्र देशको राजासँग त डराउनु पर्ने हो। त्यही पनि यो सिप्रा र पुवा दुई महिलाहरू शक्तिशाली मान्छे होइनन्, लडाकुहरू पनि होइनन्, विशेष ओहदाको मान्छे पनि होइनन्, सुडेनीहरू, सामान्य पेसा हो यो। तर यी सामान्य महिलाहरूको परमेश्वरप्रतिको डर सामान्य थिएन। वास्तवमा इतिहासको त्यो प्रवाह, त्यो कोर्स अफ हिस्ट्रीलाई नै यहाँ बदलिने अवस्था थियो। किनभने शैतानको पहिलादेखि नै योजना के हो? मसीहको वंशलाई विनाश गर्नु। किनभने यहुदी जाति किन विशेष भयो? उनीहरू आफै विशेष भएको हुनाले भन्दा पनि परमेश्वरले उनीहरूलाई चुन्नुभयो र यहुदी जाति अब्राहमको सन्तानद्वारा मसीह सारा जातिको मुक्तिदाता आउनुहुने थियो। त्यो यहुदी वंश सुरक्षित रहनु पर्ने थियो। त अब राजा फारोको योजना अनुसार त वंश नाश हुने भयो। राजा सायद मक्ख परे, यो मेरो योजना सफल हुनेछ। तर उनले छुटाए, यो कुरा बुझेनन् अथवा भुले, उनले याद गरेनन्। ती सामान्य महिलाहरूको परमेश्वर महान हुनुहुन्थ्यो, उनीहरू परमेश्वरको डर मान्थे। अनि संसारको इतिहासभरि नै जब हामी हेर्छौँ, त्यस्तै परमेश्वरका डर मान्ने मानिसहरू थिए, आज पनि छन्, जसलाई परमेश्वर आफ्नो कामको लागि चलाउनुहुन्छ। बाइबलका केही उदाहरण तपाईँले हेर्नुहुन्छ भने, जब मानिसले अनाज्ञाकारिताको कारणले मानिसको पतन भयो र उनीहरू अदनको बगैँचाबाट धपाइए, त आदम र हव्वाको छोराहरू भए हाबिल र कैन। र परमेश्वरको इच्छा उनीहरूले बुझेका रहेछन्। परमेश्वर प्रकट गर्नुभयो, परमेश्वरलाई निर्दोष थुमाको बलि ल्याउनु है, किन निर्दोष येशू ख्रीष्ट सारा संसारको लागि बलि हुने थुमाको चित्रण त्यो थियो। तर कैनले त्यो कुरालाई मानेनन्, बुझेनन्, अन्न पातहरू लिएर आए। तर त्यहाँ हाबिल पनि थिए जो परमेश्वरको डर मान्थे, परमेश्वरको भय मान्थे, प्रभुले भनेको मान्ने मान्छे रहेछन्, जसले साँच्चै प्रभुले भन्नुभयो अनुसार थुमा लिएर आए। हाबिलको साक्षी हामी त्यहाँ देख्छौँ। अनि त्यति मात्र होइन, जब समय बित्दै गयो, कैनका सन्तानहरू पनि बढे। संसारमा अब मानौँ कि यस्तो प्रकार घटना त्यहाँ घटेको देखिन्छ। हामी पढ्दै जाँदा बुझ्छौँ उत्पत्तिको सुरुतिर कि मानिसहरूले परमेश्वरको नाम पुकार्नै छोडे। तर जब सेत भन्ने मान्छेको जन्म भयो त उनको साक्षी यस्तो प्रकारको रहेछ। उनले के गरे हामीलाई विस्तृत जानकारी दिएको त छैन, तर हामी अनुमान लाउन सक्छौँ उनी परमेश्वरको डर मान्ने मान्छे थिए। अनि त्यहाँ भनिएको छ बाइबलमा, उनको समयदेखि फेरि मानिसहरूले परमेश्वरको नाम पुकार्न थाले। नुहको विषयमा तपाईँलाई थाहा छ, सारा संसार पाप दुष्टतामा अघि बढिरहँदा परमेश्वरले देख्नुभयो होइन, यिनीहरू सबै सर्वनाशका योग्य छन्, ठुलो जल प्रलयद्वारा संसारै नाश गर्ने उहाँले सोच्नुभयो। तर त्यो सबै बीचमा नुह भेटिए, परमेश्वरको डर मान्ने मान्छे, धर्मी मान्छे। अनि उनको परिवार उनीद्वारा मानव जाति निरन्तरता मानव जातिले पायो। अनि अब्राहम त्यसै गरी युसुफको विषयमा हामीलाई थाहा छ, शमूएल, दाउद, दानिएल, नहेम्याह, पत्रुस, पावल परमेश्वरका डर मान्ने मानिसहरू, जसले आफ्नो जीवनका विभिन्न घटनाक्रमहरू परिस्थितिहरू बीचमा पनि परमेश्वरको डर माने, परमेश्वरको महिमाको लागि उनीहरू प्रयोग गरिए। परमेश्वरको डर मान्नेहरू आज प्रभु चाहनुहुन्छ एउटा एलिसाबेथ एलियट भन्ने महिला थिइन् र उनी र उनको श्रीमान चाहिँ इक्वेडर भन्ने देशमा गएछन्, जहाँ त्यति बेला सुसमाचार आजको जस्तो छ्यापछ्याप्ती थिएन। धेरै मानिसहरू जङ्गलमै बस्थे र धेरै मानिसहरू चाहिँ एउटा जङ्गली प्रकारका बाहिरी मान्छे, बाहिरका मान्छेहरू आयो भने उनीहरूलाई मार्ने, भाला अनि धनुष प्रयोग गर्ने, त्यस्ता प्रकारका मानिसहरू रहेछन्। तर जिम एलियट, एलिसाबेथ एलियटको श्रीमानले त्यो बोझ लिए कि मानिसहरूले पनि सुसमाचार सुन्नु पर्दछ। र उनीहरू चाहिँ प्लेनमा चढेर जङ्गल जङ्गल, इक्वेडरको जङ्गल जङ्गल घुम्थे। काहीँ त्यस्तो आदिवासी मानिसहरू जो चाहिँ आधुनिक संसारबाट टाढा छन्, सुसमाचार कहिले सुनेका छैनन्, उनीहरूलाई भेट्न सकिन्छ कि, अनि उनीहरूसँग चिनजान गर्ने, अनि उनीहरूलाई येशू ख्रिस्टको विषयमा बताउने त्यो बोझ लिए। अनि प्लेनमा यसरी घुम्थे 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 घुम्थे, धेरै पटक देख्दैनथे। तर एक दिन चाहिँ उनीहरूले एउटा जङ्गलमा अलिकति टाढा ठाउँमा त्यहाँ एउटा गाउँ जस्तो त्यहाँ केही मानिसहरू देखेछन्। अनि उनीहरू चाहिँ त्यहाँ ल्यान्ड गरेछन् प्लेन। अनि त्यहाँ उनीहरूले सुसमाचार प्रचार गर्ने इच्छा राख्दै उनीहरू अघि बढ्ने क्रममा र जिम एलियट र उनसँग भएका केही पुरुष साथीहरूलाई त्यहाँका मानिसहरूले भाला हानेर मारे। सबैलाई, केही पनि बोलेन, भाषा पनि बुझ्दैन थिए। सायद त्यहाँका आदिवासीले सोचे यिनीहरूले हाम्रो जग्गा लिन आए, जमिन लिन आए, हाम्रो शत्रु हुन्। अनि केही कुरा पनि नगरिकन सिधै भाला हानेर उनीहरूलाई मारिदिए। र एलिसाबेथ एलियट त्यो घटना हुने क्रममा त्यहाँ थिएनन्, अलिकति पर अर्को ठाउँमा थिए। जवान महिला र आफ्नो श्रीमान त्यसरी उनले गुमाए। तर अचम्म लाग्दो कुरा के भयो त, जब त्यो घटना घट्यो, साह्रै निर्दयी घटना, साह्रै दुःखलाग्दो घटना, तब त्यो सुनेर एलिसाबेथ एलियटले के गरे? हामी भए भए त आक्रोशले भरिन्थ्यौँ होला, मेरो श्रीमानलाई यसरी निर्दोष व्यक्तिलाई त्यत्तिकै यिनीहरूले मारे। तर उनले के गरे त, अझै त्यहाँ 2 वर्ष उनी त्यही जङ्गलमै रहे। अनि त्यो मानिसहरूलाई सुसमाचार सुनाउन फेरि फर्केर त्यही ठाउँमा गए भनिन्छ। उनी डराएनन्, उनी परमेश्वरको डर मान्ने महिला थिइन् र उनले बुझिन्, मैले कुनै आक्रोश अथवा कुनै प्रकारको चाहिँ यो जातिप्रति रिस राख्नुमा फाइदा छैन। प्रभुको डर मान्ने व्यक्ति हुँ, प्रभुको भयमा जिउने व्यक्ति हुँ। उनीहरूले अन्जानमा यो गरेको हो, उनीहरूले सुसमाचार सुन्न आवश्यक छ। त परमेश्वरको प्रेमलाई उनले बुझेका थिएन। वास्तवमा यो परमेश्वरको प्रेम र परमेश्वरको डर सँगसँगै जाँदछ एक हिसाबले। हामीले के बुझौँ त, हरेक कुरा जे पनि संसारमा छ, हरेक कुराहरू परमेश्वरबाट सुरु हुन्छन्, असल कुराहरू विशेष गरी। परमेश्वरको प्रेमको कारणले हामीले वचनको प्रकाश पायौँ। परमेश्वरको प्रेमको कारणले येशू ख्रिस्ट संसारमा आउनुभयो, उहाँको अनुग्रह हामीले पाएका छौँ। अब परमेश्वरको प्रेमको कारणले उहाँको वचनको प्रकाश, मुक्तिको दान, उहाँको प्रेम, अनुग्रह हामीले पाएका छौँ। अब त्यसले हामीलाई के गर्दछ त, परमेश्वरको प्रेम त्यो महानता बुझेपछि उहाँप्रतिको श्रद्धा, उहाँप्रतिको भय, डर हामीमा आउँदछ। अनि यो डर चाहिँ ओहो कति डरलाग्दो परमेश्वर भनेर भाग्ने डर होइन, एउटा श्रद्धा, आदर, उहाँप्रतिको उत्कट कदर, सम्मान। अनि साथै हामी जब इतिहास हेर्दै जान्छौँ, जब रोमी साम्राज्य संसारमा एकदमै शक्तिशाली साम्राज्यको रूपमा थियो, रोमी शासन चाहिँ संसारभरि थियो, क्रिस्चियनहरूलाई उनीहरूले धेरै सताए। अनि उनीहरूका ठुला ठुला कलसियमहरू, स्टेडियमहरू हुन्थे, जहाँ ग्ल्याडिएटरहरू चाहिँ लडाइँ गर्ने लडाकुहरूलाई उनीहरूले चाहिँ भेला गर्थे, एक आपसमा लडाइँ गर्थे उनीहरू। अनि रोमीहरू चाहिँ माथिबाट दर्शक पनि हेर्थे, एकअर्कालाई मार्थे मान्छेहरू चाहिँ तल, अनि उनीहरू चाहिँ त्यसमा चाहिँ रमाइलो गर्ने, हाँस्ने, त्यो प्रकारले उनीहरू गर्थे। त्यही क्रममा कति क्रिस्चियनहरूलाई पनि त्यसरी लडाइँ गर्न लगायो भन्ने इतिहास पनि छ। तर कति क्रिस्चियनले के गर्थे त्यो त, उनीहरूलाई हतियार दिए तापनि, ल तिमीलाई यो हतियार छ, अनि त्यो अर्को व्यक्ति त्यहाँ रेडी छ तिमीलाई मार्न, अब कसले पहिला मार्ने? तिमीले पहिला मार्यौ भने अब तिमी बाँच्यौ आजलाई, फेरि भोलि लडाइँ गर्नु पर्ला, अनि कति लडाइँ जितेपछि स्वतन्त्रता पाइन्छ, होइन? एक हिसाबले दास जस्तै उनीहरूले राखेका थिए, ग्ल्याडिएटरहरू भनिन्थ्यो उनीहरूलाई। तर कति क्रिस्चियनले, धेरै जस्तो क्रिस्चियनले के गर्थे, त्यो तरवारलाई लिँदैनथे, सहर्ष आफ्नो मृत्युलाई बरु स्वीकार्थे, तर अर्को मान्छेलाई मार्न हात बढाउँदैनथे। किन? आफ्नो ज्यानको खतरा हुँदाहुँदै पनि किन यस्तो? परमेश्वरको डर। त्यो अवस्थाबाट उनीहरू उम्किन सक्थे नि त। त्यो मान्छेलाई जो अगाडि छ उसलाई मार्न आइरहेछ, फेरि निर्दोष मान्छे पनि होइन, उसलाई मार्न झम्टिँदैछ, उसले पनि उसलाई मारिदिएको भए त त्यो समस्याबाट उनी उम्कन सक्थे नि त। तर उनीहरूले बुझे होइन, परमेश्वरको डर, एक दिन लेखा दिनु छ, उहाँको अगाडि त उभिनुपर्छ, उहाँले भन्नुभएको छ हत्या नगर्नु। त उनीहरूले सहर्ष बरु तयारी हुँदै यत्तिकै प्रार्थना साथ, अनि अर्को व्यक्तिले त आएर अविश्वासी होला, भालाले घोप्ने, तरवारले घोप्दिन्थे, उनी त्यत्तिकै शहीद हुन्थे, क्रिस्चियन शहीद हुन्थे। त्यसरी धेरै भएको घटनाहरू पनि छन्। त्यो कस्तो अचम्म कुरा, यो परमेश्वरको डर भने के हो, परमेश्वरको भय। अनि साँच्चै प्रभुका जनहरूको विशेष चरित्र, विशेषता नै यही हो। तपाईँ र मैले भन्दा म क्रिस्चियन हो, मैले मुक्ति पाएको छु, मैले बप्तिस्मा लिएको छु, म मण्डलीको सदस्य हो, तर तपाईँ र ममा परमेश्वरको भय डर छैन भने त्यो सबै त बेकारै भयो। साँचो रूपमा मुक्ति पाएको, प्रभुलाई चिनेको त देखिएन। किन साँचो यहोवा परमेश्वरलाई साँचो रूपमा चिन्ने व्यक्तिले त उहाँप्रतिको श्रद्धा, उहाँप्रतिको त्यो उत्कट सम्मान, कदर त्यहाँ हुन्छ नै, होइन र? उहाँले सबै कुरा देख्नुहुन्छ, मेरो जीवन उहाँको अगाडि छर्लङ्ग छ, केही कुरा लुकेको छैन। मान्छेको अगाडि एउटा अनि अर्कोतिर फेरि अर्को म गर्न सक्दिनँ। परमेश्वरको डर, परमेश्वरको भय, उहाँप्रतिको श्रद्धा छ, आदर छ। त परमेश्वरको भयले अरू सबै भय डरहरूमाथि विजय दिने रहेछ। त्यो पनि हामी यहाँ बुझ्छौँ। किनभने यहाँ हेर्नुहोस् तपाईँले फेरि यो सुडिनीहरूको विषयमा सिप्रा र पुवा हामीलाई नामै तोकिएको छ, नाम पनि कति राम्रो छ। सिप्रा भनेको ब्युटी, सुन्दरता, पुवा भनेको ब्रिलियन्ट, चमक, चम्किलो, राम्रो नामहरू रहेछ दुईटा महिलाको। अनि यो महिलाहरूलाई के राजा फारोको डर थिएन होला? राजाले उनीहरूलाई मार्न सक्थ्यो नि त, जेलमा हाल्न सक्थ्यो होला, उनीहरूलाई चाहिँ विभिन्न दण्ड दिन सक्थ्यो होला। तर परमेश्वरप्रतिको जुन उनीहरूको डर भय थियो, त्यो डर भयले अरू सबै डरहरूमाथि विजय दियो। परमेश्वरको डर मान्ने कि मान्छेको डर मान्ने? परमेश्वर नै महान हुनुहुन्छ। त्यो निष्कर्षमा उनीहरू आए। त आज पनि परमेश्वरको डर मान्नेहरू छन्, उहाँको भयमा जिउनेहरू, जसद्वारा परमेश्वर यस संसारमा आफ्नो कार्य गर्नुहुन्छ, जसको जीवनद्वारा उहाँ प्रसन्न हुनुहुन्छ, उहाँको महिमा हुँदछ। तर साँच्चै त्यस ठाउँ, त्यस व्यक्तिको जीवन, परिवार, बगाल, समाज, राष्ट्र बिचरा जहाँ परमेश्वरको डर मान्नेहरू छैनन्, जहाँ परमेश्वरको भय मान्नेहरू छैनन्, किन परमेश्वरको डर मान्नेहरूले त्यहाँ भिन्नता ल्याउँदछ। त्यहाँ यो घटनामा हामीले देख्यौँ सिप्रा र पुवा त्यहाँ थिए नि त, त्यसले ठुलो भिन्नता ल्यायो। त आज हामी आफूलाई प्रश्न गरौँ कि हामी परमेश्वरको डर मान्नेहरूमध्ये पर्छौँ होला? के तपाईँ पर्नुहुन्छ, के म पर्छु होला? हामी यसरी भवनमा जुटेका छौँ परमेश्वरको आराधना प्रशंसा गर्नको लागि, तर साँच्चै प्रभुको भय हामीमा छ, प्रभुको डरमा हामी जिउँछौँ। अब परमेश्वरको डर भय के हो त? हामी हिब्रूको पुस्तकमा जाउँ, अझै यसलाई अलिकति हेरौँ। हिब्रू 12 अध्याय पल्टाउनुहोस् त एकैछिन तपाईँले। हिब्रूको पुस्तक 12 अध्याय हामी 27 पददेखि पढ्नेछौँ केही पदहरू। हिब्रू 12 अध्याय। परमेश्वरको डर भय भन्ने जुन यो विषय छ, तपाईँले पुरानो नियमदेखि नयाँ नियमभरि नै, बाइबलभरि नै पाउनुहुन्छ बारम्बार। यो साह्रै महत्त्वपूर्ण विषय छ। हिब्रू 12 अध्याय 27 पदबाट पढौँ। अनि अझै एकपल्ट भन्ने वचनले के सङ्केत गर्छ भने, हल्लन नसकिने चिजहरू यस हेतुले बनाइएका चिजहरू जस्तै हटिजान्छन् कि हल्लाउन नसकिने चिजहरू रहिरहन्। 28 पद हेर्नुहोस्, यसकारण हामीले हल्लन नसकिने राज्य पाइरहेका हुनाले आओ हामी अनुग्रह प्राप्त गरौँ, जसद्वारा हामी श्रद्धा र ईश्वरीय भयको साथ परमेश्वरलाई ग्रहणयोग्य सेवा चढाउन सकौँ, किनकि हाम्रा परमेश्वर भस्म गर्नुहुने आगो हुनुहुन्छ। त हेर्नुहोस् त, श्रद्धा, ईश्वरीय भय, त उहाँप्रतिको त्यो आदर, उच्च कदर, सम्मान, त्यो त उहाँ को हुनुहुन्छ, परमेश्वरको चरित्र के हो, उहाँ को हुनुहुन्छ भन्ने कुरा जानेर त्यो प्रकारको श्रद्धा त्यहाँ आएको छ। ती सुडिनीहरूले यहोवा परमेश्वर एलोहिमलाई चिनेका रहेछन्। एलोहिम जसले सारा संसार सृष्टि गर्नुभयो, एलोहिम परमेश्वर जसले तपाईँ र मलाई बनाउनु भयो, सबै थोक उहाँको चाहिँ अधीनमा छ, उहाँको हातमा छ, सारा संसार नै उहाँको महिमाको लागि हो। उनीहरूले एलोहिम परमेश्वरलाई चिनेका रहेछन्, बुझेका रहेछन् उहाँको विषयमा।
जसले उहाँप्रति त्यो श्रद्धा डर ल्यायो। अनि उनीहरूले भने होइन, हामी यो कार्य गर्न सक्दैनौँ। फारो जतिसुकै शक्तिशाली भए तापनि परमेश्वरसँग बराबरीमा त आउन सक्दैन, तुलना गर्न सकिँदैन। हामी परमेश्वरको डर मान्नेछौँ, उहाँको सेवा गर्नेछौँ, उहाँलाई प्रसन्न तुल्याउनेछौँ, उहाँको इच्छाअनुसार जिउनेछौँ। परमेश्वरको डर मान्नेहरू थिए। त के तपाईँ साँच्चै परमेश्वर को हो चिन्नुहुन्छ? उहाँ को हुनुहुन्छ, कस्तो हुनुहुन्छ? त परमेश्वर को हुनुहुन्छ जब हामी चिन्दछौँ, साँचो रूपमा जान्दछौँ, परमेश्वरप्रतिको श्रद्धा भयले हाम्रो जीवनलाई छोप्दछ, समेट्दछ पूर्ण रूपमा। अनि हामी पूर्ण रूपमा प्रभुको आदर, श्रद्धा, भयमा सहर्ष रूपमा जिउन अघि बढ्छौँ। त जति पटक जसरी तपाईँ र म प्रभुको भयमा जिरहेका हुँदैनौँ, कति मानिसहरू प्रभुको भयमा नजिएको हामी देखाउँला। त कुरा प्रष्ट छ, कुरा यही हो, भएको यही हो। त्यति त्यो अवस्थामा हे उहाँले परमेश्वर को हो चिन्नु भएको छैन रहेछ। यदि सारा संसार सृष्टि गर्ने परमेश्वर, अनि यदि बाइबल सही हो भने, यदि बाइबल सही होइन भने, यदि परमेश्वर त्यहाँ हुनुहुन्न, उहाँको वचन यो सत्य होइन भने त किन अझै बढी कुरा गरौँ, यहीँ सकाउँ, आफ्नो घर जाउँ। तर यदि परमेश्वर सत्य हो, उहाँको वचन सत्य हो भने त ओहो, उहाँ त भस्म पर्ने आगो हो। उहाँको अनुग्रह, उहाँको प्रेम, तर उहाँको न्याय नि, उहाँको दण्ड नि। अनि उहाँको न्याय दण्ड आउँछ भनेर डराउने मात्र होइन, तर उहाँको महानतालाई देखेर छक्क उदेक पर्दै, ओहो यति महान परमेश्वर, तपाईँ नै मेरो सबै श्रद्धा, आदर, भक्तिको योग्य हुनुहुन्छ। प्रभुका जनहरू त्यसरी नै अघि बढे, त्यही बुझे। तर जसरी तपाईँ र म आफ्नो जीवनमा अघि बढ्छौँ, हाम्रो जीवनका दैनिकी अवस्थाहरूमा हाम्रो व्यवसाय छ, जागिर छ, पढाइ छ, हाम्रो विभिन्न घर धन्दाहरू छन्, अनि त्यसमा व्यस्त हुँदै गर्ने क्रममा परमेश्वर को हुनुहुन्छ सायद बिर्सन्छौँ, उहाँको महानतालाई बिर्सन्छौँ। अनि हे वचनमा त यस्तो लेखिया छ, तर कसैले देखेका छैन, यहाँ कोही विश्वासी छैन, कोही अगुवाहरू छैन, होइन, गरिहालौँ न, बोलिहालौँ न, यस्तो व्यवहार गर्दा के नै हुन्छ र, उम्किहाल्यो। तर परमेश्वरले के देखिरहनु भएको छैन। परमेश्वरको भय, डर, उहाँ को हुनुहुन्छ चिन्दै त थरथर काम्नु भाग्नु होइन, तर परमेश्वरको डर, यो साँचो परमेश्वरको भय, उहाँप्रतिको श्रद्धाले त अझै हामीले उहाँको नजिकमा ल्याउँदछ। यति महान परमेश्वरलाई म अझै चिन्न चाहन्छु, यति महान परमेश्वरले मलाई प्रेम गर्नुभयो, मलाई यति वास्ता गर्नुहुन्छ, म प्रति यति अनुग्रही हुनुहुन्छ, हरेक बिहान उहाँको कृपाहरू नयाँ हुँदछन्, म साह्रै धन्यवादी छु। मेरो धन्यवाद, मेरो कृतज्ञता उहाँलाई कसरी प्रकट गरौँ? म मेरो जीवन उहाँलाई सुम्पन चाहन्छु, त्यो पनि थोरै हुनेछ सायद। तर डेभिड लिभिङस्टन भन्ने मान्छेले एकचोटि त्यसरी नै भने, उनी प्रभुको लागि जोसिलो भए, प्रभु को हुनुहुन्छ उनले चिने, परमेश्वरको महानतालाई बुझेर एकदम ओतप्रोत भए। ओहो, प्रभुको लागि म सुसमाचार प्रचार गर्न, उहाँको लागि सेवा गर्न म जीवन दिन तयार छु। अनि अफ्रिकाको जङ्गलहरूमा गए उनी, ठाउँ ठाउँमा धेरै दुःख सङ्घर्षहरू भोगे। अनि अरू मानिसहरूलाई पनि आफ्नो घर फर्केर आउँदा कहिलेकाहीँ उत्साह दिन्थे, सुसमाचार प्रचार गर्नुहोस्, प्रभुको लागि जिउनुहोस्, उहाँको सेवा गर्नुहोस्, आफ्नो जीवन उहाँमा समर्पण गर्नुहोस्। उनले भन्थे, एउटा मानवीय राजाले हामीलाई के काम अरायो भने त हामी खुसी साथ गर्छौँ भने राजाका राजाको सेवा गर्नलाई के त्यसलाई बलिदान हामी भन्न मिल्छ? धेरैपल्ट हाम्रो समस्या त्यही हुन्छ। हामी प्रभुका जनहरू सायद सोध्छौँ, ओहो प्रभुको लागि कति बलिदान दिएँ मैले, कति मैले गर्दैछु। होइन, हामी जति गर्न सक्छौँ हाम्रो सब सर्वोत्तम पनि सायद थोरै नै हुनेछ। त परमेश्वरको भय त हाम्रो विचार, बोली, व्यवहार सबैलाई त्यसले परिवर्तन गर्दछ। त परमेश्वरको भय हामी उहाँलाई प्रसन्न तुल्याउन चाहन्छौँ, हाम्रो उत्कट चाहना त्यो हुँदछ। त आज परमेश्वरको भय डरको विषयमा विचार गर्नु, यसको विपरीत फेरि ठ्याक्कै के छ हेर्नुहोस् तपाईँले रोमीको पुस्तकमा एकैछिन, रोमी 3 अध्याय 18 पद, रोमी 3 अध्यायमा जसरी परमेश्वरले संसारको पाप अनि दुष्टताको विषयमा प्रकाश पार्नुभयो, 18 पदमा यसरी हामी लेखेको पढ्छौँ, रोमी 3:18, तिनीहरूका आँखाहरूको सामु परमेश्वरको डर छैन। परमेश्वरको डर छैन, परमेश्वरप्रति श्रद्धा भक्ति छैन, कुनै उहाँप्रति परवाह छैन, मतलब छैन। के हुन्छ र? उहाँले के गर्नुहुन्छ र? परमेश्वरप्रतिको डर नभएको अवस्था साह्रै दुःख लाग्दो। भजन सङ्ग्रहमा तपाईँ आउनुहोस्, भजन सङ्ग्रह 36 अध्याय 1 पद। त हामी यहाँ अलिकति तुलना किन गर्दैछौँ त भन्दा, या त तपाईँ र म परमेश्वरको डरमा जिउँदैछौँ या त डरमा जिरहेका छैनौँ, होइन र? दुइटै एकैचोटि सत्य त हुँदैन, दुइटामा एउटा मात्रै हुन्छ एकचोटिमा। या त तपाईँ र म आज परमेश्वरको डर भयमा जिरहेका छौँ, उहाँप्रतिको श्रद्धा भक्ति, या त छैनौँ। भजन सङ्ग्रह 36 अध्याय 1 पदमा लेखिएको छ, त्यसका आँखाको सामु परमेश्वरको डर छैन भनी दुष्टको अपराधले मेरो हृदयभित्र भन्दछ। त परमेश्वरको डर छैन, उहाँप्रतिको श्रद्धा आदर छैन। तर दुःखलाग्दो कुरा, त्यसको दण्ड प्रतिफल पनि भोग्नुपर्ने हुन्छ। फारोले परमेश्वरप्रति न्यु खोजे, उहाँसँग न्यु खोजे, उहाँको डर भय उनले मानेनन्, मतलब गरेनन्। को हो यो परमेश्वर? यो यहुदीहरूको परमेश्वर, यो इजरायलीहरूको परमेश्वर को हो र यो? ठुलो सर्वनाश भोगे, उनको देश खतमै भयो, 10 विपत्तिहरू, र अन्तमा आफ्नै जेठा छोरा पनि गुमाए। सदम र गोमरा मातिए। को छ परमेश्वर? कहाँ छ? पाप दुष्टतामा लागिरहे, भस्मै भए। नबुकदनेसर फुलिए घमण्डले, को छ परमेश्वर? को हो त्यस्तो? के छ? डर छैन परमेश्वरको, पशु बन्नु पर्यो। त अझै हामीलाई थाहा छ, प्रभुको वचनमा प्रकाश गरिएको छ, प्रकट गरिएको छ, यस्तो दिन आउँदैछ यस पृथ्वीमा परमेश्वरलाई परवाह नगर्ने, परमेश्वरको डरमा नजिउने मानिसप्रति परमेश्वर क्रोध खनिँदैछ। महासङ्कष्टकालको बेलामा मर्न चाहनेछ उनीहरूले। ओ पहाड, हामीलाई थिचिदेऊ न, हामी मर्न पाऊँ। मर्छु भन्दा नि मर्न नपाउने समय पनि आउने रहेछ। कति ठुलो पीडा होला मर्न खोज्ने, तर मर्नै नपाउने। अनि अन्तत अनन्त विनाश, नरकमा अनन्त पीडामा जानेछन्। तर त्यो सबै हुन अगाडि, अझै अनन्त पीडामा जान अगाडि प्रभुले सबैको घुँडा टेकाउनुहुन्छ र हरेक जिब्रोले उहाँ नै प्रभु भनेर मान्नेछ, हरेक घुँडा उहाँको अगाडि टेक्नेछ। त्यो दिन त आउँदैछ पक्का रूपमा। त प्रभुको डर भएमा जिउनु बुद्धिमानी हो। हामी मध्ये कोही अझै परमेश्वरको डरमा जिउँदैनौँ, परवाह छैन भने सचेत हौँ, पश्चाताप गरौँ, परमेश्वर को हुनुहुन्छ चिनौँ। उहाँको भयानकता डरलाग्दो छ, तर अझै उहाँ को हुनुहुन्छ, उहाँको महानता अझै उदेक छ। त परमेश्वरको डरले वास्तवमा जीवनलाई के गर्छ त? एउटा मिठो बनाउँछ, आनन्दमय बनाउँछ। किन परमेश्वरको डर मान्ने र उहाँको निगाह, उहाँको भलाइ, आशिष रहन्छ नि त। के तपाईँलाई परमेश्वरको निगाह, उहाँको आशिष, अनुग्रह चाहिँदैन? तपाईँलाई त के लाग्छ? सायद हामी सबैलाई त्यही लाग्छ कि हामीलाई परमेश्वरको अनुग्रह चाहिन्छ। यस श्रापित संसारमा श्रापित शरीर लिएर जिउँदा सबै भोग्नुपर्ने चुनौतीहरू, कठिनाइहरू बिचमा परमेश्वरको अनुग्रह बिना त कसरी जिउने हो? परमेश्वरको निगाह, उहाँको सहायता बिना त यो जीवन कस्तो हुन्छ? तितो, पीडा, अशान्ति, चैनले भरिएको। त परमेश्वरको डर मान्नेहरूमा उहाँको अनुग्रह छ। त एउटा प्रचारकको विषयमा सुनेको थिएँ, एउटा व्यक्तिले भन्दै हुनुहुन्थ्यो, त कति विश्वासीहरूको अवस्था पनि त्यो हुनसक्छ, सायद मुक्ति पाएको छ तर कहिलेकाहीँ प्रभुको विरुद्धमा अघि बढ्न पुग्छ, त ताडना भोग्दछ प्रभुको। एउटा प्रचारकले विभिन्न कारणले गर्दा सेवकाई छोडेछन् रे। प्रभुले उनलाई झकझकाउनु भयो प्रभुको लागि अघि बढ्नलाई, तर उनी चाहिँ अनज्ञाकारी भइरहे भइरहे। एक दिनको कुरा हो, उनी आफ्नो घरमा रहेछन्, उनको घरको अगाडि नै हाइवे रहेछ, घरमा बसिरहेका थिए, उनको बाबु बाहिर खेल्दै थियो रे, उनको सानो छोरा, अनि एउटा उसको खेल्दा खेल्दै बल चाहिँ रोडमा गएर हाइवेमा कुदेर बल चाहिँ बाबुले लिन जाँदा ट्रकले ड्याङ्गे हानेर छोरालाई त्यहीँ चाहिँ उस छोराको मृत्यु भयो। बुवा एकदम रोए, अवश्य पनि निराश भए, तर झन् कठोर भए, मलाई ईश्वर चाहिँदैन। अनि झन् कठोर कठोर कठोर, अनि धेरै समय बित्यो रे, तर झन् प्रभुको ताडना उनले पाए, प्रभुको प्रेमको ताडना हो त्यो। प्रभुले उनलाई छोड्नु भएन। अनि पछि त उनी अवश्य नै खुसी भए, प्रभु धन्यवाद होस्, प्रभुले मलाई छोड्नु भएन, ताडना दिइरहनु भयो, दिइरहनु भयो, प्रभु धन्यवाद होस्। यदि ताडना दिन छोड्नु भयो भए, ए यो जे होस् जसो होस् भनेर छोडिदिनु भयो भए सायद फर्केर आउनु थिएन। तर अन्तमा उनी पश्चाताप गरेर फर्के। त कति धेरै आँसु अनि कति धेरै पीडा भोगेपछि बल्ल फेरि फर्केर आउनु परेको त फेरि के हो त्यस्तो? त परमेश्वरको डर भए राम्रोसँग सिक्ने अवसर पाए। त मुक्ति नपाएकालाई दण्ड छ, त मुक्ति पाएकालाई ताडना। त उहाँलाई हामी नजाँचौँ, तर यो गम्भीर विषय छ। त परमेश्वरको डर भय यस्तो विषय छ जसले हाम्रो सम्पूर्ण जीवनलाई नै समेट्दछ। अनि प्रभुले दण्ड दिनुहुन्छ भने डराउने मात्र होइन, फेरि पनि याद गरौँ, तर प्रभुको महानतालाई जानेर स्वस्फूर्त स्वेच्छाले उहाँलाई श्रद्धा आदर दिने हो। साँचो भय त त्यो हो। अब म नरक जान चाहन्न, त्यो भएर प्रभुलाई म चाहिँ मान्छु, त्यो त साँचो बुझाइ, सही बुझाइ त होइन होला। त उहाँ को हुनुहुन्छ? उहाँको प्रेमलाई बुझ्ने, उहाँको महानतालाई बुझ्ने। जब दाउदले पाप गरे, उनले सायद सोचे म चाहिँ उम्किन्छु, तर प्रभु त सबै कुरा देख्नुहुन्छ। अनि उनले लामो समय परमेश्वरको निगाह बाहिरको जीवन, परमेश्वरको अनुग्रह आशिष रहितको जीवनको त्यो तितो अनुभव गर्नु पर्यो। रोई कराई गरे, कति दयनीय अवस्था उनले भोग्नु पर्यो। त हामी यस विषयमा सचेत हुन्छौँ। त परमेश्वरको साँचो भय नजानेसम्म हाम्रो जीवन बदलिँदैन। जब हामी साँचो भय बुझ्छौँ त प्रभुको सेवा गर्नलाई, प्रभुको महिमालाई अघि बढ्नलाई हामी अघि बढ्दछौँ। एउटा आमा बुवालाई, एउटा ख्रिस्टियन आमा बुवालाई एकचोटि मान्छेले सोधेछ अरे, होइन तपाईँहरू कस्तो हो, तपाईँहरूको संस्कृतिमा तपाईँको चलन अनुसार बच्चाहरू 16 वर्ष, 17 वर्ष, 18 वर्ष भएपछि त घरबाट चाहिँ अब उनीहरू जान स्वतन्त्र भएर अघि बढ्न सक्ने, 16 वर्षदेखि जब गर्न पाउने, अनि 16, 17 2 वर्ष जब गर्यो, 18 वर्षदेखि कलेजको लागि पैसा जम्मा गर्यो, अनि 18 वर्ष भएपछि कलेज गयो, अनि त्यहीँ होस्टेलमै बस्यो, अनि त्यसपछि डिग्री हासिल गर्यो, जागिर पायो, आफ्नै परिवार सुरु गर्यो, अघि बढ्यो। कसरी तपाईँ सक्नुहुन्छ यस्तो? छक्क परेछन् मानिसहरू, सोधेछन् एउटा परिवारलाई, तपाईँहरूलाई अलिक चिन्ता लाग्दैन? तपाईँहरूको 18 वर्षको छोराछोरी पर ठाउँमा, अर्कै स्टेटमा, अर्कै ठाउँमा गएर पढेको छ, कस्तो साथी सङ्गत होला, कसरी खान्छ होला, के गर्छ होला, भोकभोके हुन्छ कि अथवा गलत साथी सङ्गतसँग जान्छ कि, डर लाग्दैन, आत्तिनुहुन्न तपाईँहरू, चिन्ता छैन? अनि यो परिपक्व विश्वासी आमा बुबाहरू उनले भने होइन, हामीलाई त्यति चिन्ता छैन, हामी उनीहरूको लागि हरेक दिन प्रार्थना गर्छौँ, तर हामी आत्तिँदैनौँ, किन 18 वर्षसम्म रहन्जेल, हाम्रो घरमा उनीहरू रहन्जेलसम्म हामीले उनीहरूलाई परमेश्वरको डर सिकाएका छौँ, परमेश्वरको भयमा जिउन सिकाएका छौँ। अनि अरू धेरै कुरा नजाने पनि हामीले यति चाहिँ सिकाएका छौँ। अनि हाम्रो नानीहरूलाई यो कुरा थाहा छ, हामी ढुक्क छौँ कि उनीहरू जहाँ गए तापनि प्रभुको डर भयमा उनीहरू जिउनेछन्। कति राम्रो कुरा। त परमेश्वरको डरको र भयले सुरक्षा दिँदो रहेछ। त मुक्ति पाए, बप्तिस्मा लियो, तर परमेश्वरप्रतिको साँचो भय छैन। त्यो समस्या एउटा प्रोफेसनल क्रिस्चियन जस्तै भयो, नाम क्रिस्चियन भयो तर व्यवहार छैन। त आज हामीले नभई नहुने कुरा के हो त? यदि हाम्रो चर्चमा भएका हरेक विश्वासीलाई उद्दै एकदम एउटा कुरा है धेरै चाहिँ चाहिन्छ नै भन्यो भने सायद हामीले यो भन्न सक्छौँ, परमेश्वरको डर। यदि हरेक विश्वासीमा, व्यक्ति व्यक्तिमा परमेश्वरको डर, उहाँको भयमा जिउने कुरा हुन्छ भने ठुलो आशिष त्यहाँ आउनेवाला छ। तर धेरैपटक तपाईँ र म हामी चुक्दछौँ। प्रभुको डरको विषयमा हामीलाई थाहा छ, प्रभुको न्यायको विषयमा थाहा छ, उहाँको महानता पनि केही न केही बुझेकै छौँ, तर किन हो, के कुराले हो प्रभुको डरमा जिउने कुरामा बाधा भइरहेको हुन्छ? यो गर्नुहुन्न, यो सुन्नुहुन्न, यो हेर्नुहुन्न, यो बोल्नुहुन्न, यस्तो व्यवहार गर्नु हुँदैन, थाहा छ, त हामी गरिरहेका छौँ। तपाईँ र मैले इमान्दारीपूर्वक भन्यौँ भने हामीले एउटा सूची बनाउन सक्छौँ सायद एउटा कपीमा, नम्बर 1, नम्बर 2, नम्बर 3, नम्बर 4, नम्बर 5 कति छ।
मेरो जीवनमा अझै पनि यस्तो यस्तो समस्याहरू छन्, अझै यो पाप र अझै यो व्यवहार म गरिरहेको छु, यो गर्नुहुन्न, यो प्रभुलाई यसले प्रसन्न तुल्याउँदैन, थाहा छ, तर पनि छोड्न सकिरहेको छैन। परमेश्वरको नजिकमा हामी जानु छ। प्रभुको महानतालाई अझै बुझ्न बाँकी रहेछ। परमेश्वरको वचन अध्ययनमा अझै लाग्नुहोस्। तपाईँहरूमा अझै बढी प्रभुको महानतालाई जान्ने, उहाँ को हुनुहुन्छ चिन्ने ज्ञानमा बढ्नु पर्दछ। परमेश्वरको डरले हाम्रो जीवनलाई मजाले छोपोस्, नियन्त्रण गरोस्, डोर्याओस्, उहाँप्रतिको श्रद्धा भाव। त परमेश्वरको डर भने त्यो रहेछ, उहाँ को हुनुहुन्छ जानेर उहाँप्रतिको श्रद्धा, उहाँप्रतिको त्यो आदर, अनि त्यसै अनुसारको व्यवहार, बोली, विचार सबै। त यो सुडिनीहरूले किन डर माने होला? उनीहरूले परमेश्वरलाई चिनेका थिए। हामी एकैछिन अयुबको पुस्तकमा जाउँ। धेरै वर्षहरू अगाडि, अब हुन त धेरै बाइबल अध्ययन गर्ने मानिसहरूले बुझेअनुसार सबैभन्दा पुरानो पुस्तक अयुबको पुस्तक हो। अब इतिहासको कुरा गर्दा त उत्पत्तिकै इतिहासको कुरा अगाडि छ, तर अयुब पुरानो पुस्तक र अयुबको घटना के छ तपाईँलाई थाहा छ? एक अध्यायमा हामी हेरौँ एकैछिन अयुब एक अध्यायमा। र अयुब भन्ने मानिसको विषयमा तपाईँ र मैले सुनेका छौँ, जानेका छौँ। र सायद अयुबको नाम सुन्दा तपाईँले सोच्नुहुन्छ ठुलो सङ्कष्ट, धर्मीजनले सतावट पाए। तर त्यो सतावट अनि त्यो सङ्कष्टको समय अथवा त्यो परिस्थिति कसरी आयो थाहा छ तपाईँलाई? एउटा प्रश्नबाट आयो। के प्रश्न थियो त्यो? अयुब 1:9 पदमा हामी त्यो प्रश्न पाउँछौँ। तब शैतानले परमप्रभुलाई जवाफ दिएर भन्यो, के अयुबले कुनै कारण बिना परमेश्वरको डर मान्छ र? ल हेर्नु शैतानको यहाँ तर्क। प्रभुले भन्नुहुन्छ, शैतान कि तिमीले मेरो जन, धर्मी जन अयुबलाई देख्यौ? ऊ कति सिधा चालमा जिउँछ, ऊ जस्तो परमेश्वरको डर मान्ने मान्छे होइन, कति राम्रो मान्छे। 8 पदमा त्यो प्रभुको साक्ष्य हामी पढ्छौँ, जसले परमेश्वरको डर मान्छ र जो खराइबाट अलग रहन्छ। अनि शैतानले भन्यो, ठिकै हो, डर त मान्छ, तर किन उसले डर मानिरहेछ तपाईँको? तपाईँलाई आदर महिमा दिन्छ, आफ्नो छोराछोरीको लागि प्रार्थना गर्छ, तपाईँको स्तुति प्रशंसा गर्छ, त्यत्तिकै हो र? र उनले भन्छन् 10 पद, के तपाईँले उसको वरिपरि, उसको घरको वरिपरि र उसँग भएका सबै थोकको वरिपरि चारैतिरबाट बार हालिदिनु भएको छैन र? तपाईँले उसको हातको काममा आशिष दिनुभएको छ र देशमा उसको सम्पत्ति बढिरहेको छ। तर अब आफ्नो हात बढाउनुहोस् र उसँग भएको सबै थोक छुनुहोस्, तब उसले तपाईँको मुखैमा तपाईँलाई सराप्नेछ। त शैतानको तर्क थियो, त्यत्तिकै डर मानेको होइन, केही फाइदा पाए तपाईँबाट, आशिषहरू पायो, त्यसैले तपाईँको डर मानेको। तर हामी यो अयुबको पुस्तक पढ्दै जाँदा थाहा पाउँछौँ कुरा त्यो थिएन। हो, अयुब परमेश्वरको ज्ञानमा अझै बढ्नु थियो। उनले पनि 42 अध्यायमा आउँदा पश्चाताप गर्नु पर्यो। केही कुराहरू उनले गल्ती गरे, प्रभुको अझै ज्ञानमा बढ्नु थियो। उनी जतिसुकै सिद्ध भए तापनि संसारमा चलहल गर्ने मानिस प्रभुको ज्ञानमा अझै बढ्दै जानु छ। तर आशिष पाएकै उनीहरूले डर मानेको थिएन, किन सबै छोराछोरी मर्दा, सम्पत्ति सबै जाँदा पनि प्रभुलाई उनले सरापेनन्। आफ्नै श्रीमतीले प्रभुलाई सराप्नु अनि मर भन्दा पनि उनले गरेनन्। त त्यो पनि समस्या हुन सक्छ। परमेश्वरले मेरो जीवनमा धेरै आशिष दिनुभएको छ, म उहाँलाई श्रद्धा, आदर, भक्ति, उहाँको सेवा गर्छु। अब मेरो जीवनमा आशिष छैन, अब त श्रद्धा, भय, भक्ति, उहाँप्रतिको डर छैन, त्यो होइन। त हामी त धुलोका सन्तान जस्तो मात्रै भनिएको छ, तराजुमा टाँसिएको धुलो जस्तो भनिएको छ। परमेश्वरको अगाडि त हाम्रो मूल्य केही पनि छैन। तर आशिष पाउने आशामा, कुनै फाइदा पाउने आशामा प्रभुको डर भय हामी मानिरहेका छौँ भने त्यो पनि गलत छ, क्षणिक हुनेवाला छ। तर वास्तवमा प्रभु को हुनुहुन्छ बुझ्दै, परमेश्वर यहोवा, सारा संसारको सृष्टिकर्ता, प्रभु मालिक, मुक्तिदाता, त्यही नै पर्याप्त छ। त्यसरी हबक्कुकले भने, चाहेको दाखको बोटमा चाहिँ कुनै त्यहाँ फल नहोस्, अथवा यस्तो नहोस्, उस्तो नहोस्, अथवा जीवनमा आशिष नभए तापनि भौतिक रूपमा जीवन कठिनाइहरूले भरिए तापनि म प्रभुको प्रशंसा गर्नेछु, म उहाँलाई आदर गर्नेछु। किनभने तपाईँ र मैले गर्ने जुन आदर छ नि, उहाँप्रतिको डर छ नि, उहाँप्रतिको भय श्रद्धा छ, त्यो मेरो परिस्थिति, तपाईँ र मेरो परिस्थितिमा आधारित हो र त्यो हाम्रो जीवन एकदम राम्रो, खुसी, हँसी, एकदम रमाइलो हुँदा चाहिँ उहाँलाई आदर, भय, डर, उहाँको सेवा अनि सबै कुरा नराम्रो हुँदा चाहिँ फेरि सेवा, डर, भय, श्रद्धा छैन, त्यो त होइन। परमेश्वरप्रतिको डर, भय, श्रद्धा। हामी फिलिपीको पुस्तकमा जाउँ, 2 अध्याय, फिलिपी 2 अध्याय 12-13 पद पनि हेर्नुहोस्। ताज हामी यसरी वचन सुन्दैछौँ, प्रभुको सहायता मागौँ, प्रार्थना गरौँ, प्रभु ममा तपाईँप्रतिको डर भयमा वृद्धि ल्याइदिनुहोस्, तपाईँको डर भयमा म जिउँ र आफ्नो हृदयलाई जाँचौँ। जब तपाईँ म आफ्नो बोली विचार व्यवहारलाई हामी दाँच्छौँ, हेर्छौँ, केलाउँछौँ, सायद हामी देख्छौँ कहिलेकाहीँ, ओहो प्रभुको डर भएमा म जिरहेको छैन है, अलिक समस्या छ है कुनै कुराहरूमा, त पश्चाताप गरौँ, फेरि उठौँ। फिलिपी 2 अध्याय 12 पद, यसकारण मेरा प्रियहरू हो, जसरी तिमीहरूले सधैँ आज्ञा पालन गरेका छौ त्यसरी मेरो उपस्थितिमा गरे जस्तो मात्र होइन, तर मेरो अनुपस्थितिमा झन बढ्ता गरी डराउँदै र काम्दै आफ्नो मुक्तिको काम पुरा गर। किनकि तिमीहरूभित्र आफ्नो शुभ अभिप्राय अनुसार इच्छा पनि गर्ने र काम पनि पुरा गर्ने मन दिनुहुने परमेश्वर नै हुनुहुन्छ। त परमेश्वरको सेवा गर्ने काम, मुक्तिको काम भन्नाले मुक्ति पाउनलाई काम गर्ने होइन, मुक्ति पाएका छौँ, अब उहाँको लागि काम गर्छौँ, उहाँको लागि जिउँछौँ, त डराउँदै र काम्दै उहाँको भयमा। त परमेश्वरको डर भन्ने जुन कुरा छ, भय भन्ने कुरा छ, यो नकारात्मक कुरा होइन रहेछ। तर यसमा त आनन्द साथ प्रभुलाई आदर गर्ने, श्रद्धा, भक्ति, उहाँको सेवा गर्ने कुरा रहेछ। हामी नहेम्याको पुस्तकमा नै जाउँ अब, नहेम्या 1 अध्याय 11 पद। र हामी आज धेरै खण्डहरू हेर्दैछौँ। परमेश्वरको डर भय बाइबलभरि तपाईँले पाउनुहुन्छ। केही सीमित खण्डहरू मात्र हामी आज हेर्दैछौँ, तर तपाईँले जब हेर्नुहुन्छ यो कुराहरू हामी बुझ्छौँ, ओहो यो त विशेष विषय छ, गम्भीर कुरा छ, परमेश्वरको भय, डर। नहेम्या 1 अध्याय 11 पद हेर्नुहोस् तपाईँले। नहेम्या 1 अध्याय 11 पदमा लेखिया छ, नहेम्या यसरी प्रार्थना गर्दैछन्, प्रभुसँग बोल्दैछन्, हे परमप्रभु, म तपाईँलाई बिन्ती गर्दछु, अब तपाईँको दासको प्रार्थना र तपाईँका दासहरूको प्रार्थनाप्रति तपाईँको कानले ध्यान दियोस्, जसले तपाईँको नाउँको डर मान्न चाहन्छन्। अनि म तपाईँलाई बिन्ती गर्दछु, आज आफ्नो दासलाई सफल तुल्याउनुहोस् र यी मानिसको सामु मलाई दया देखाउनुहोस्, किनकि म राजाको मध्य टक्राउने मानिस थिएँ। तपाईँको नाउँको डर मान्न चाहन्छन्। त प्रभुका दासहरू, उहाँको जनहरूको चरित्र त्यो हो एउटा, उनीहरू प्रभुको डर मान्न चाहन्छन्, जबरजस्ती होइन। अझै वास्तवमा यहाँ तपाईँले अक्षरश हिब्रूमा हेर्नुहुन्छ भने उहाँको डर मान्न आनन्दित हुन्छन् भन्ने अर्थ हो यो। हाम्रो फुटनोटमा तल दिएको रहेछ छ भनेर तपाईँले देख्नुहुन्छ, मान्नमा आनन्द दिन्छन्, उहाँको डर मान्न, उहाँलाई श्रद्धा, उहाँलाई त्यो चाहिँ आदर दिँदै जीवन जिउन रमाउँछन्, खुसी हुन्छन्। त साँचो खुसी त्यहाँ छ। त उहाँप्रतिको श्रद्धा, भक्ति भए त परमेश्वरको डर मान्नेहरू। अनि अब हामी अन्ततिर आउँदा के हेरौँ त, परमेश्वरको डर र भयमा जिउँदाको प्रतिफल भनौँ न। जस्तो तपाईँले हेर्नु दोस्रो कोरिन्थी 7 अध्याय हेर्नुहोस् त, परमेश्वरको भय के हो, हामीले के कुराहरू हेऱ्यौँ, किन त परमेश्वरको भय? आशिष पाउनलाई, कुनै लाभ फाइदा पाउनलाई भन्दा पनि उहाँ को हुनुहुन्छ त्यो कुरा बुझ्दै हो। अनि अब परमेश्वरको डरले ल्याउने प्रतिफलहरू पनि हेरौँ न एकैछिन। दोस्रो कोरिन्थी 7 अध्याय हेर्नुहोस् 1 पद। दोस्रो कोरिन्थी 7 अध्याय 1 पदमा लेखिएको छ, यसकारण प्रियहरू हो, यी प्रतिज्ञाहरू पाएका हुनाले हामीले परमेश्वरको डरमा पवित्रता सिद्ध पार्दै शरीर र आत्माको सबै मैलाबाट आफूलाई शुद्ध पारौँ। तपाईँ र म हामी पवित्र जीवन जिउनु छ, संसारका हर प्रकारका मैलाबाट आफूलाई शुद्ध पार्नु छ। तर प्रभुको भय छैन भने त्यो हुन सक्दैन। प्रभुको भयमा भनेको छ, प्रभुको डरमा भनेको छ। त प्रभुको डरले के गर्छ? पवित्रता ल्याउँदछ। म प्रभुलाई प्रेम गर्छु, उहाँलाई आदर गर्छु, र म जुन प्रकारले यो एक्सन म व्यवहार गर्दैछु, बोल्दैछु, यसले प्रभुलाई प्रसन्न तुल्याउँदैन, यसले उहाँलाई दुखी तुल्याउँछ, उहाँको वचन विपरीत हो यो। त्यो बुझेर हामी त्यो कुरा गर्दैनौँ, त्यसबाट टाढा रहन्छौँ, अलग रहन्छौँ।
यसले पवित्रता ल्याउँदो रहेछ। तर जसरी तपाईँ र म आफ्नो जीवनलाई जाँच्छौँ, ओहो मेरो जीवनमा किन पवित्रता छैन, दुष्टताबाट अलग भएर जिउने कुरामा म चुकेको छु, सायद कारण त्यही हो, प्रभुको डर छैन। त कोही व्यक्ति चाहिँ आफूलाई क्रिस्चियन भन्छन् तर अझै दुष्टतामा, बोली विचार व्यवहारमा दुष्टता, अपवित्रता छ भने त हामीले बुझ्न सक्छौँ त्यहाँ प्रभुको डर छैन। त प्रेरित 9 अध्याय पनि आउनुहोस्, अर्को कुरा हामी यहाँ देख्छौँ प्रेरित 9 अध्यायमा। अब परमेश्वरको डर भएले पवित्रता मात्र होइन, यसले वृद्धि र उन्नति पनि ल्याउँदो रहेछ। प्रेरित 9 अध्याय 31 पद हेर्नुहोस् तपाईँ, प्रेरित 9 अध्याय 31 पदमा लेखेको छ, प्रेरितको पुस्तक 9 अध्याय 31 पद, तब सारा यहुदिया, गालिल र सामरियामा मण्डलीहरूले विश्राम पाए र तिनीहरूको उन्नति भयो अनि प्रभुको डरमा र पवित्र आत्माको सान्त्वनामा हिँडेर तिनीहरू बढ्दै गए। त आज हामी मण्डलीले जिउने तरिका त्यो, प्रभुको डरमा, पवित्र आत्माको सान्त्वनामा। त उन्नति, वृद्धि, आत्मिक उन्नति, आशिष त्यहाँ छ। त पवित्रता ल्याउँछ प्रभुको डरले, वृद्धि उन्नति ल्याउँछ। त्यति मात्र होइन, परमेश्वरको भलाइ आशिष पनि ल्याउँछ। हामी अब अन्तमा हाम्रो अघि सुरुको घटना इतिहासमा हामी फर्कौँ, प्रस्थान 1 अध्यायमा फर्कौँ। हेर्नुहोस् त, प्रस्थान 1 अध्यायको यस घटनामा फेरि आउँ। प्रस्थान 1 अध्याय तपाईँले हेर्नुहोस् अब 20 पद। जब यी दुई सुडिनीहरूले परमेश्वरको डर मानेको हुनाले त्यो प्रकारको व्यवहार गरे, सानो बच्चाहरू जो छोरा हो उनीहरूलाई मारेनन्, तब के भयो त? उनीहरूको परमेश्वरप्रतिको डर, त्यो भय, श्रद्धा, आदरको कारणले प्रभु प्रसन्न हुनुभयो। प्रस्थान 1:20 पद, यसकारण परमेश्वरले ती सुडिनीहरूसँग भलाइ गर्नुभयो। कति सुन्दर कुरा। एकछिन हामी सोचौँ त, यदि राजाले भनेअनुसार यी दुई महिलाहरूले गरेको भए राजा खुसी हुने थियो होला। मेरो प्लान, मेरो योजना सफल भयो, यी दुईटा महिलाले मैले भनेको मान्यो, सायद राजाले उनीहरूलाई भलाइ गर्ने थियो होला, कि उपहार दिने थियो होला, सुन दिने थियो होला। तर परमेश्वरले भलाइ गर्नु झन् त्यो ठुलो कुरा होइन र। मान्छेको भलाइ र परमेश्वरको भलाइ त्यहाँ त तुलनै हुन सक्दैन। यसकारण परमेश्वरले ती सुडिनीहरूसँग भलाइ गर्नुभयो। त्यति मात्र अझ हेर्नुहोस् 20 पद, अनि इजरायली मानिसहरू सङ्ख्यामा बढ्दै गए र अत्यन्तै शक्तिशाली भए। अनि 21 पद हेर्नुहोस्, अनि यस्तो भयो, के भयो? ती सुडिनीहरूले परमेश्वरको डर मानेका हुनाले, है यो कुरा हामी बिर्स्यौँला फेरि, कारण के हो? डर मानेका हुनाले, उहाँलाई श्रद्धा आदर दिँदै दिँदै उहाँलाई प्रसन्न तुल्याउने जीवन जिएका हुनाले उहाँले तिनीहरूका घरहरू बनाउनु भयो। ती सुडिनीहरूको लागि परमेश्वरले घरहरू बनाउनु भयो। यसको अर्थ के हो? के हो यसको अर्थ? अक्षरशः घर भन्दा पनि एउटा परिवार दिनुभयो, घर बसाल दिनुभयो भन्ने अर्थ आएको देखिन्छ। यो घर बनाउनु भयो भन्ने प्रकारको शब्दावली हिब्रूमा दोस्रो शमूएल खण्डमा पनि छ, जहाँ प्रभुले दाउदलाई भन्नुभयो म तिम्रो घर बनाउनेछु अथवा वंश स्थापित गर्नेछु, परिवार स्थापित गर्नेछु। त्यो कुरा यहाँ आएको देखिन्छ। अनि यो इतिहासकारहरूले भन्छन् धेरै सुडिनीहरू त्यस समयमा, सबै त होइन होला, कतिजना चाहिँ धेरै जसो सुडिनीहरू चाहिँ बच्चा नभएकाहरू, सन्तानविहीनहरू हुँदा रहेछन्। अनि ती सन्तानविहीन महिलाहरू अरूलाई सन्तान चाहिँ जन्माउने क्रममा सहायता गर्ने, आफ्नो सन्तान त हुन सकेन तर सहायता गर्ने, सायद त्यो कुराले यहाँ सङ्केत आएको हुनसक्छ। ती सुडिनीहरूलाई प्रभुले सन्तान दिनुभयो, परिवार दिनुभयो, घर दिनुभयो। छोटकरीमा भन्दा उनीहरू प्रशस्त आशिषित भए। परमेश्वरको डरमा जिउँदा घाटा भएन, हानि भएन। त ती सुडेनीहरू ठुलो आशिष पाए। त धेरैपल्ट तपाईँ र मेरो समस्या के हो? हामी आफ्नो लागि आफ्नै भलाइ गर्न चाहन्छौँ, भलाइको लागि आफ्नो भलाइको लागि दौडधुप गर्छौँ, हाम्रो घर हामी आफै बनाउन चाहन्छौँ। परमेश्वरको डर भयलाई त्याग्न पनि तयार, फलस्वरूप नमिठो प्रतिफल हामी भोग्न पुग्छौँ। तर परमेश्वरको भयमा जिउँ, उहाँले अरू सबै कुराहरूको बन्दोबस्त गर्न सक्नुहुन्छ। तपाईँको भलाइ, मेरो भलाइ, हरेक कुरा राम्रो जे फिक्री खाँचो थाहा छ उहाँलाई, जान्नुहुन्छ, प्रबन्ध गर्न सक्नुहुन्छ। त एउटा कुरा त पक्का छ, कुनै मान्छेले गर्ने म प्रति गर्ने भलाइ भन्दा परमेश्वरले म प्रति गर्ने भलाइ सधैँ उच्च, सधैँ ठुलो, सधैँ महान हुन्छ। कि त्यसमा कुनै प्रश्न शङ्का छ र? त परमेश्वरको डर भय झुट छलछाम, कसैको आँखा छल्ने होइन, त्यसले त आफैमाथि विनाश, परमेश्वरको ताडना मात्रै निम्त्याउँछ। तर प्रभुको डर भयमा जिउने धन्य ती सिप्रा र पुवा जसले त्यो जटिल परिस्थितिमा पनि परमेश्वरको डर माने र मसीहको वंशको रक्षाको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरे। हामी अब्राहम, दाउद अनि विभिन्न मान्छेहरू सोचौँला, तर मसीहको वंशको रक्षाको लागि यो दुई महिलाहरूको भूमिका के सानो थियो र? परमेश्वरको डर मान्ने महिलाहरू, पवित्र आत्माले नामै तोकिदिनु भयो सिप्रा र पुवा। त आज हामी सिप्रा र पुवालाई सम्झौँ, परमेश्वरको डर मान्नुको महत्त्वलाई सम्झौँ, उहाँको भयमा जिउँ। तपाईँलाई थाहा छ सुलेमान राजाको साह्रै दुःखलाग्दो अवस्था भयो। राजा दाउद जसरी प्रभुको डर भयमा जिउँथे, सुलेमानले प्रभुको डर मान्न छोडेको देखिन्छ र उनले अन्य जाति महिलाहरू विवाह गरे, मूर्ति पूजामा लागे। तर आफ्नो जीवनको अन्तमा आउँदा उनले भने, हामी उपदेशको पुस्तकमा पल्टाउँ, 12 अध्याय 13 पदमा उनले भने, अन्तत उनी सही निष्कर्षमा त आए अनि यही कुरालाई बुझेर कतिले उनले अन्तत पछताव गरे भन्ने कुरा पनि छन्, त्यो हुनसक्छ। त उपदेशकको पुस्तकभरि नै उनको कुरा त्यही नै हो, व्यर्थ, सबै कुरा व्यर्थ। त साँच्चै परमेश्वरको डरमा नजिउँदा जतिसुकै आनन्द अथवा भनौँ जतिसुकै भौतिक आनन्द, जतिसुकै धन सम्पत्ति सम्मान, त्यसले साँचो अर्थपूर्ण जीवन नदिने रहेछ। व्यर्थ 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 उनले भने। अनि सबै व्यर्थ हो भने सुलेमान राजा के चाहिँ गर्ने त हामीले? उपदेशक 12:13 उनले भन्छन्, अब सम्पूर्ण कुराको निष्कर्ष के हो सुनौ, सुन्न तयार हुनुहुन्छ? परमेश्वरको भय मान र उहाँका आज्ञाहरू पालन गर, किनभने मानिसको सम्पूर्ण कर्तव्य यही हो। यो कस्तो अचम्म, मानिसको सम्पूर्ण कर्तव्य यति नै हो त भने कति सजिलो। साँच्चै हो, प्रभुको भय मान्नु, उहाँको डरमा जिउनु, त्यसले नै सबै कुरा, अब अरू बाँकी कुरा समेट्छ। हाम्रो क्रिस्चियन जीवन, उहाँको सेवाकाई, सबै कुरा यसमै समेटिने रहेछ नि त। त निष्कर्ष यही हो, परमेश्वरको भय मान। के तपाईँ भलाइ चाहनुहुन्छ? परमेश्वरको अनुग्रह निगाह चाहनुहुन्छ? उहाँको भयमा जिउँ। हाम्रो व्यक्तिगत जीवनमा, हाम्रो परिवारमा, मण्डलीमा कहिलेसम्म प्रभुको भलाइ आशिष हुनेछ? त्यति बेलासम्म जति बेलासम्म हामी उहाँको भय डरमा जिउँछौँ। तर जुन दिन तपाईँ र म प्रभुको डर भयमा जिउँदैनौँ, त्यसको दुःखद प्रतिफल हामी भोग्छौँ, हाम्रो व्यक्तिगत जीवनमा, चाहे परिवारमा, चाहे मण्डलीमा। त धन्य त्यो व्यक्तिको जीवन, धन्य त्यो परिवार, धन्य त्यो मण्डली, समाज, राष्ट्र, जहाँ परमेश्वरको डर मान्नेहरू छन्। सिप्रा र पुवा जस्तै परमेश्वरको डर मान्नेहरू, प्रभुको भयमा जिउनेहरू, जसलाई चलाउन, आफ्नो महिमाको प्रयोग गर्न प्रभु प्रसन्न हुनुहुन्छ। साँच्चै सिप्रा र पुवा जस्तै म पनि, तपाईँ पनि प्रभुको डर मान्नेहरू भइदिए त पुग्थ्यो। अरू त्यस्तो धेरै महत्त्वाकांक्षा राख्नु परेन, यस्तो गर्छु उस्तो गर्छु गर्नु त्यो सोच्नु परेन। केवल प्रभुप्रतिको भय, डर, आदर म जिउने कुरालाई जोड दिउँ न, त्यसले कति ठुलो रूपमा हाम्रो जीवनलाई बदल्दछ। परमेश्वरप्रतिको हाम्रो जीवन व्यवहारमा त्यसले परिवर्तन ल्याउँछ। हामी विश्वासीहरूप्रति गरिने बोली व्यवहारमा परिवर्तन ल्याउँछ। संसारका मानिससँग गर्ने व्यवहारमा परिवर्तन ल्याउँछ परमेश्वरको डर भय। हामी भजनसङ्ग्रह 34 अध्याय पल्टौँ अन्तमा, भजनसङ्ग्रह 34 अध्याय 9 पद। र दाउद राजाले पनि यहाँ यसरी भनेका छन्, भजनसङ्ग्रह 34 अध्याय 9 पदमा, हे परमप्रभुका पवित्र जनहरू, उहाँको भय मान, किनकि उहाँको भय मान्नेहरूलाई कुनै कुराको घटी हुँदैन। ल हेर्नुहोस्, कसलाई घटी हुँदैन? प्रभुको भय मान्नेहरूलाई।
जवान सिंहलाई बरु घटी होला, 10 पदमा त्यही भनेको छ। जवान सिंह भनेको के? बलिया सिंहहरू, बुढा सिंह हो र बलिया सिंहहरू जो एकदम छिटो दगुर्ने मृगहरूलाई पनि समात्न सक्छ, उनीहरूलाई बरु घटी होला कहिलेकाहीँ, तर प्रभुको भयमा जिउनेहरूलाई कुनै कुरा घटी हुँदैन। यदि तपाईँ त्यो प्रकारको जीवन चाहनुहुन्छ, प्रभु तपाईँप्रति प्रसन्न हुनुभएको, उहाँको निगाह अनुग्रहमा त्यो भलाइको जीवन, त्यसको लागि प्रभुको भयमा जिउनु पर्ने रहेछ। हे परमप्रभुका पवित्र जनहरू हो, अब मुक्ति नपाएका प्रभु नचिन्नेहरूको त कुरा के गरौँ? दाउदले भन्छन् पवित्र जनहरू उहाँको भय मान, किनकि उहाँको भय मान्नेहरूलाई कुनै कुराको घटी हुँदैन। आउनुहोस्, हामी आफ्नो स्थानमा उभिनेछौँ र यो पदसँगै पढ्नेछौँ अनि हामी प्रार्थना गरेर अन्त गर्नेछौँ। यो पद आज हामी कण्ठ गरौँ, याद हृदयमा राखौँ। तपाईँ जो जो आफ्नो स्थानमा उभिन सक्नुहुन्छ हामी उठौँ र भजन सङ्ग्रह 34 अध्याय 9 पद हामी पढ्नेछौँ सँगै मिलेर। र साँच्चै परमेश्वरप्रतिको भय, उहाँको डर, उहाँप्रतिको श्रद्धा भक्तिमा हामी जिउँ। र यदि त्यो छैन भने हामीले जतिसुकै वचनहरू सुने तापनि, जति हामी मण्डली भवनमा जुटे तापनि कुनै त्यसले अर्थ राख्ने छैन। आज हामीलाई चाहिएको यो हो। आउनुहोस् हामी सँगै मिलेर पढौँ। हे परमप्रभुका पवित्र जनहरू हो, उहाँको भय मान, किनकि उहाँको भय मान्नेहरूलाई कुनै कुराको घटी हुँदैन।